दर्शकबिन नमस्ते, पत्रकार म कुलबार रेउले। यतिखेर सल्यान जिल्ला कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको कछुवा तालको नजिकमा आएको छु। यहाँ मङ्सिर महिनामा लाग्ने धान्य पूर्णिमाको अवसरमा एकदमै ठुलो मेला लाग्छ। दर्शकबिन, यहाँ धेरै व्यापारीहरू टाढा टाढाबाट आउने गर्नुहुन्छ। यहाँ व्यापारीहरू आइसकेपछि यहाँ धेरै व्यापार हुने र विभिन्न किसिमका संस्कृतिहरू राख्ने गरिएको छ। दर्शकबिन, यहाँ भलिबल पनि खेलाइन्छ। आज मेला लागेर सिद्धिएको लगभग 10-11 दिन भइसकेको छ। मलाई यहाँका स्थानीय व्यक्तिहरूले यो खबर गर्नुभयो कि यो मेला लाग्ने ठाउँमा धेरै फोहोर छ, कि यहाँ पर्यटकीय क्षेत्र हो, पर्यटकीय क्षेत्रमा यसरी फोहोर हुँदा यहाँको वातावरण दूषित हुन्छ भनेर भन्नुभएको थियो। त्यस कारणले म यो स्थानमा आएको हुँ। दर्शकबिन, तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ यहाँ धेरै फोहोर छ। तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउँछु यहाँ के के कस्तो कस्तो चिजहरू यहाँ छ र यसले के असर पुर्याउँछ, तपाईँहरू पनि यो बुझ्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँहरूलाई देखाइरहेको छु मैले यहाँ बेरका सिसी, जबकि यो फुटेर कसैको खुट्टामा काटियो भने यसले एकदमै असर गर्छ कि गर्दैन तपाईँहरू बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ यी विभिन्न किसिमका प्लास्टिकका चिजहरू थुप्रो लागिरहेको छ। दर्शकबिन, यहाँ हेर्नुहुन्छ भने, अझै भन्नुहुन्छ भने यो जुन ग्राउन्डभरि तपाईँहरूलाई दृश्यमा देखाउने नै छु, यो ग्राउन्डभरि एकदमै फोहोर छ। दर्शकबिन, यहाँ अझै बिजुलीका तारहरू छाडा छोडिएको छ कि कोही यता घुम्न आयो भने र बच्चा बच्चीहरू यहाँ आयो भने यहाँ करेन्ट लाग्ने बढी सम्भावना देखिन्छ। दर्शकबिन, यो विषयमा म यहाँ स्थानीयहरू आइरहनु भएको छ र यहाँ हेरिरहनु भएको छ, यो विषयमा म कुरा गर्ने नै छु। योभन्दा पहिले यो बिजुलीको पोलमा टङ्गिरहेको तारलाई देखाउन गइरहेको छु। हेर्नु दर्शकबिन, यहाँ हेर्नुहोस्, यो बिजुलीको तार हो। यी बिजुलीको तार खुल्ला छोडिएको छ, जबकि यहाँका बच्चाहरू जो खेल्ने ठाउँमा आइसकेपछि यिनीहरूले त्यो मिटर बक्स पर राखिएको छ, त्यो मिटर बक्सलाई बच्चाहरू थाहा हुँदैन, उनीहरूले अन गरेर यो बिजुलीको जुन तारमा छोयो भने पक्कै पनि यहाँ के हुन्छ तपाईँहरूलाई थाहा छ। दर्शकबिन, म के भन्न चाहन्छु भने यहाँको जुन गाउँको अथवा स्थानीयका व्यक्तिहरूलाई यो फोहोरले धेरै असर पार्ने भएको हुँदा यहाँको स्थानीय सरकार अथवा विभिन्न निकाय योसँग सम्बन्धित जो फोहोर सङ्कलन गर्ने अथवा फोहोर जलाउने जो निकाय छ, यो निकायले किन ध्यान नपुर्याएको हो? यहाँ ठेक्का बट्टाको कुरा भइरहेको थियो, यहाँ ठेक्कादारले ठेक्का लगिरहेको थियो, या त ठेक्कादारले यो सफा गर्ने जिम्मा लिएको थियो कि या त पालिकाले लिएको थियो, यो पनि जानकारी पक्कै नै होला। दर्शकबिन, यहाँ धेरै असर पार्ने चिजहरू भइरहेको छ। यहाँ बेरका यी सिसीहरू, यो बोतलहरू, बेरका बोतलहरू फुटिरहेका छन्। यसले काट्यो भने के हुन्छ? किन सम्बन्धित निकायले यहाँ ध्यान दिएको होइन? यही विषयमा छोटै कुराकानी गर्छु। हामीसँग यहाँ आउनुभएको छ, उहाँसँग म कुराकानी गर्छु र यहाँको विषयमा। नमस्कार, परिचयबाट सुरु गरौँ, तपाईँको नाम बताइदिनुहोस्।
नमस्कार। करसिङ रेउले,
करसिङ रेउले, घर
घर मेरो कालीमाटी, सल्यान कालीमाटी 3 ढोरेनी।
ढोरेनीमा पर्छ होइन? अहिले तपाईँ पनि यहाँ आउनुभएको छ, तपाईँलाई कसैले थाहा दिएको थियो?
नै थाहा दिएको थिएन। म यस्तै यहाँ काम गर्ने कछुवा दहमा यहाँ पर्यटन क्षेत्र हुनाले त्यहाँ काम छ, त्यसको काम गर्नाले यहाँ हेर्दाखेरि सानै चलिराखेको छ।
यहाँ काम चलिरहेको छ यहाँ पर? ए, अनि त्यही क्रममा हामी आएको बेलामा तपाईँ भेटिनुभयो। यो ठाउँमा यो फोहोर रहिरहँदा के हुन्छ होला?
यो फोहोर रहिरहँदा हामी यो यहाँको स्थानीय मान्छेहरूलाई धेरै दुखी बनाउँछ। यसले यो भोलि पर्सि हावाहुरी लाग्यो भने उठायो भने यो सारा यो प्लास्टिकभरि सब लगेर खेतमा हालिदिन्छ।
हजुर,
अरू यो सिसाहरू यहाँ बालबच्चाहरूले फुटाले भनेपछि काट्छ, बिच्छ, हाम्रो पशु प्राणीहरूलाई हामीलाई बिच्छ। यो कुरा त्यो यो कुरा यो बिजुलीको पोलमा तार छारा छ अनि त्यो
यो सम्बन्धित निकायले यतातिर ध्यान दिएको छैन होइन?
छैन, त्यो गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
किन नदिएको होला यो?
यो हेर्नुपर्छ भनेर हजुरहरूलाई हामीले जानकारी गरेको हो। हामी सबै स्थानीय मान्छेहरू यहाँ अरू धेरै मान्छेहरू छ, उहाँहरूले पनि भनिरहनु भएको छ।
धन्यवाद। हामीलाई वार्ड नम्बर 3 मा रहनुभएका जुन करसिङ रेउलेले छोटो कुराकानी गर्नुभयो। अब यो फोहोर देखाउनतिर लागिरहेको छु। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त फोहोरका थुप्राहरू हेर्नुहोस्, हेर्नुहोस्। यहाँको सम्बन्धित निकायले किन ध्यान नदिएको होला? हेर्नुहोस् है, फोहोरका यी बोतलहरू हेर्नुहोस् है, हेर्नुहोस् है, बेरका बोतलहरू हेर्नुहोस् है, हेर्नुहोस् है, सिसीहरू हेर्नुहोस्, ए हेर्नुहोस्।
दर्शकबिन, यो तपाईहरुलाई दृश्य देखाउँदै यी भइरहेका कुराहरूलाई पनि मैले जुन यहाँ देख्यो त्यही कुराहरूलाई जानकारी गराउँदैछु। हेर्नुहोस्, यी बिजुलीका पोलमा जुन टङ्गिरहेको तार, यो तारले के गर्छ हेर्नुहोस् त दर्शकबिन, यो तारले कहाँसम्म के गर्न सक्छ तपाईहरु अनुमान गर्न सक्नुहुन्छ। के यो स्थानीय सरकारको अथवा यहाँ सम्बन्धित निकायको ध्यान नपुगेको हो? पक्कै पनि यसको लागि स्थानीय सरकारले छिटोभन्दा छिटो पहल गरेर यहाँको सरसफाइ र बिजुली, सबभन्दा खतरा बिजुली, यो बिजुलीलाई कसरी चाहिँ करेन्ट लाग्नबाट जोगाउन सकिन्छ, छिटोभन्दा छिटो ध्यान जाओस्। म अब यहाँकै स्थानीय यो फोहोर हेरिरहनु भएको छ, फेरि म थोरै उहाँहरूसँग कुराकानी गर्ने नै छु। अहिले भने म यो दृश्य देखाइरहेको छु। हेर्नुहोस्, सारा फोहोर छ, सारा फोहोर हेर्नुहोस्। दर्शकबिन, म यहाँका जुन बुद्धिजीवी गाउँका अलि जान्ने मान्ने हुनुहुन्छ एकजना, उहाँसँग म थोरै कुराकानी गर्छु। हजुर नमस्कार,
नमस्कार, धन्यवाद छ शारदा अनलाइनलाई।
हामी परिचयबाट सुरु गरौँ।
मेरो नाम मोहन ओली, कालीमाटी गाउँपालिका वार्ड नम्बर 3, राजीगाउँ।
यहाँ यो फोहोर भइरहेको छ, यो फोहोर भइरहेको अवस्थामा यो फोहोरले हामीलाई राम्रो गर्छ या के गर्छ, यो कुरा बताइदिनुहोस् न।
धन्यवाद। यो फोहोर व्यवस्थापन चाहिँ मेला फाटेको भोलिपल्ट नै गर्नु पर्थ्यो। यो मेला व्यवस्थापन समितिले गर्नु पर्थ्यो या यहाँको ठेकादारले गर्नु पर्थ्यो, यहाँ स्थानीय सरकारले गर्नु पर्थ्यो अथवा यहाँ अन्य वरपरका छरछिमेकीले गर्नु पर्थ्यो। त्यसको जानकारी तत्काल गर्नु पर्थ्यो र त्यसको व्यवस्थापन गर्नु पर्थ्यो। यो फोहोर पश्चिममा पर्यटकीय क्षेत्र कछुवा दह छ र पूर्वमा हाम्रो बस्ती छ। यो बस्तीलाई पनि यो फोहोरले निकै क्षति गर्छ भन्ने कुरा हजुरहरूमा यो जानकारी गरायौँ। र यो पोल तारहरू, यो करेन्टका तारहरू तपाईँको सबै पोलमा छारा नाङ्गा तारहरू छन्। यसको एमसिसी मात्रै झारिएको छ। एमसिसी भोलि अन गर्न अफ गर्न बित्तिकै यहाँ हरेक बालबालिकादेखि लिएर पशु चौपायासम्मको क्षति हुने सम्भावना छ। यहाँको सुरक्षाकर्मीले पनि एकपल्ट आएन, यसलाई निगरानी गर्नुपर्छ र स्थानीय सरकारले, वाडा सरकारले र यदि सकिन्न भनेपछि यहाँका जनताहरूले
आज लगभग यो मेला लागेको करिब करिब तपाईँको कति दिन भयो? लगभग 10 दिन जति, 10-11 दिन भयो कि?
10 दिन भइसक्यो, आज 10 दिन भइसक्यो।
हजुर,
अब 10 दिनसम्म पनि यसको अत्तो पत्तो छैन। यो तारको बारेमा मैले हल्का बुझेको थिएँ एकजना भाइसँग। उहाँले के भन्नुभयो भने चाहिँ यो काम पालिकाको जिम्मा हो, पालिकाबाट मान्छेहरूलाई खटाइएको थियो, ती व्यक्तिहरूले त्यसलाई तत्काल के अरे सुरक्षा गर्नु पर्थ्यो, उहाँहरूले सुरक्षा गर्नुभएको छैन होला, त्यो मलाई जानकारी भएन र त्यो मैले मेरा मातहतमा नभएको हुँदा मैले त्यसमा केही कुनै वास्ता गरेको छुइनँ भन्ने कुराहरू जानकारी गराउनु भयो एकजना भाइले। यसको मिटर मात्रै अफ गरिएको छ, भोलि अन गर्ने बित्तिकै यहाँ धेरै क्षति हुनेछ। प्रत्येक पोलमा नाङ्गा तारहरू झुन्डाइएको छ।
यो लापरवाही गर्नको मुख्य कारण के होला बुझ्नु भएको छ?
अब यो यहाँको स्थानीय सरकारको यहाँको जनताहरूलाई नपत्याएको जस्तो पनि एउटा महसुस भइसकेको छ। यहाँ पर्यटकीय क्षेत्र भनिन्छ, पूर्व पश्चिममा कछुवा दह
सल्यान जिल्लाको पर्यटकीय क्षेत्र कछुवा दह भनेर पनि नामाकरण गरिएको छ होइन, सल्यान जिल्लाको
छ र एउटा पर्यटकीय क्षेत्र कालीमाटी गङ्गामालाको के अरे नाममा लागेको मेला हो, त्यसको पनि व्यवस्थापन गर्नु पर्थ्यो।
नाममा लाग्ने।
आजसम्म यहाँको सुरक्षाकर्मीले यो गर्नु पर्थ्यो अथवा स्थानीय सरकारले अथवा वार्ड सरकारले र यो विद्युतमा यो विद्युत प्राधिकरण सहकारी संस्थाले पनि यो कसरी दिएको हो, यो लापरवाही गरिएको हो कि कुनै व्यक्तिले यसो कसै एक घरबाट अरू घरमा लगेपछि त्यसलाई तुरुन्त कारवाही गरिन्थ्यो, त्यसलाई आजीवन के अरे लाइनको व्यवस्थापनबाट वञ्चित गरिन्थ्यो। तर यहाँ आएर यो छारापन गरिएको छ। भोलि त्यो के अरे सहकारी विद्युतले पनि यसको स्पष्टीकरण दिनुपर्छ। उहाँहरूलाई हामी स्पष्टीकरण माग्ने जमर्को गर्नेछौँ, किनभने चाहिँ यो नितान्त रूपमा छारा गरिएको छ। भोलि कुनै क्षति भयो भने चाहिँ यसको जवाबदेही को हुन्छ भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहे।
अब जाँदा जाँदै अन्तिममा छौँ हामी, यहाँको दृश्य पनि देखाइसकेका छौँ। अब यो सँग सम्बन्धित निकायलाई के सन्देश दिनुहुन्छ?
यो निकायले यो तत्काल गर्नुपर्छ, के अरे सरसफाइ गर्नुपर्छ। यदि सरसफाइ गरिएन भनेपछि यसको जमर्को हामीले आउँदो शनिबारमा सबै यहाँका युवादेखि वृद्धहरू आएर शनिबार यसलाई व्यवस्थापन गर्ने हामीले जमर्को गरिरहेका छौँ। यसमा सबै सहभागी हुनुहोला। यसको व्यवस्थापन भएन भनेपछि सबै नजिकका छरछिमेकीहरू र सक्नुहुन्छ टाढाबाट पनि आएर यसको व्यवस्थापन गर्नेछौँ भन्ने कुराहरू सबैलाई यो मिडियाबाट जानकारी गराएर सूचना पनि गरेँ मैले। हामी शनिबारका लागि यसलाई जमर्को गरिरहेका छौँ। हवस् त, धन्यवाद।
दर्शक पनि यहाँका बुद्धिजीवी अलिकता यसले पनि पाखो हुनुभएका यही स्थानमा आउनुभएको छ कि यहाँ धेरै फोहोर छ, यो विषयमा उहाँसँग पनि म कुराकानी गर्छु। हजुर नमस्कार, तपाईँको नाम बताइदिनुहोस्।
नमस्कार, मेरो नाम निमबहादुर खत्री।
निमबहादुर खत्री।
हजुर, घर मेरो ढोरानी
घर कहाँनिर? ढोरेनीमा नजिकै हो होइन? ढोरेनी नजिकै पर्छ।
नजिकै पर्छ।
र यो आज 10-11 दिन जति भयो मेला लागेको, तर यहाँ धेरै फोहोर छ। यो फोहोर किन व्यवस्थापन नगरेको होला?
यो सबभन्दा त अब यो मेला समितिको पनि कमजोरी हो।
हजुर, यहाँको पालिकाले ठेक्का बट्टा दिएको थियो। ठेक्का बट्टा जुन सम्झौतामा यहाँको यो अवस्था देख्दाखेरि, जबकि यो ठेक्का दिएरै होला, ठेकादारले सायद यहाँ लापरवाही गरिदियो, स्थानीय सरकारले ठेकादारलाई दिएको छु भनेर भनेको होला होइन, त्यो कारणले पनि यो हुनसक्छ।
यो
तर वास्तविक कुरा त यो पछि थाहा होला। तर समस्या भनेको के भने यो पोलमा तारहरू, जो कि बिजुलीको पोलमा तारहरू टङ्गिरहेका छन्, यी तारहरू तल भैँमा लत्रिने लगभग सम्भावना छन् कि यहाँ बच्चाहरूले पनि समाउन सक्छन्।
यो ससाना बच्चाहरूले पनि छुने अवस्था छ। अब यसमा तत्काल यसमा हेरफेर त गर्नुपर्छ।
फेरि मिटर बक्स छ उपर, त्यहाँ पनि बच्चाहरूले छुने ठाउँमा छ, त्यसलाई अफ गरिएको छ।
अनि
बच्चाहरूलाई थाहा हुँदैन कि यो करेन्ट लाग्छ भनेर, ती उनीहरूले त्यसलाई अन गरिदियो भने के हुन्छ यहाँको अवस्था?
त्यो त थाहा हुने कुरै हुँदैन। यो त अब भोलि त्यो क्षति कसले बेहोर्ने, त्यो क्षति भइरहेपछि कसको सर्वस्व हुन्छ, कसले बेहोर्ने? यो आखिर गाउँपालिका त जिम्मेवार त हुनु पर्ला,
पक्कै पर्छ, किनभने स्थानीय सरकार भइसकेपछि जिम्मेवारी हुनुपर्छ।
हुनु त पर्छ।
तर यहाँ धेरै समस्याको कुरा पनि छैन, तर यहाँ लगानी धेरै लाग्नेवाला पनि छैन। तर यो व्यवस्थापन गरिदिएपछि यो आवाज स्थानीयहरूको उठ्ने थिएन होइन र?
यो त अनिवार्य उठाइ, यो व्यवस्था नहुँदासम्म यिनी कुरा उठिरहन्छन्। यो त व्यवस्था तत्काल तदारुकताका साथ गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
छिटोभन्दा छिटो यसलाई व्यवस्थापन गर्नु पर्यो, नत्र भने यहाँको क्षति कसले लग्ने?
छिटोभन्दा यो छिटोभन्दा छिटो यदि व्यवस्थापन भएन भने हामी आन्दोलन गर्न पनि तयार हुन सक्नुपर्छ भन्ने आवाज अनुभूति छ मलाई।
सबलाई आग्रह गर्नुहुन्छ।
सबलाई आग्रह गर्छु म पनि, यसरी त हुँदैन। यो त लापरवाही वास्तवमा भ्रष्टाचार हुन्छ। यस्तो
1-2 दिन अथवा 2-3 दिन हुन सक्थ्यो, यहाँ त 10, 11, 12 दिनै हुन पुग्न थाल्यो होइन?
18 गते लाग्यो मेला, अब तपाईँको अब कति गयो त महिनै गयो, 12-13 दिन भइसक्यो भनेपछि त तपाईँको अहिलेसम्म त यहाँ न स्थानीय सरकारले हेऱ्यो न मेला व्यवस्थापन समितिले हेरेको छ।
लगभग भयो 12 दिन जति भयो होला, लगभग 12-13 दिन भइसक्यो। अब हामी अन्तिममा छौँ। विशेष गरेर यो दायित्व भनेको स्थानीय सरकारको, स्थानीय सरकारलाई के भन्नुहुन्छ?
स्थानीय सरकारले यसको लागि तुरन्त यसको पहल गरेर यसलाई तत्काल यसको सुधार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
धन्यवाद।
जसरी हुन्छ
हाम्रो भिडियो देश विदेश या स्वदेशबाट हेरिरहनु भएको छ। एकजना फेरि हाम्रो यही ठाउँमा आएर भर्खरै आउनुभएको हो, उहाँसँग पनि दुईवटा कुरा गर्न अनुमति माग्दै उहाँसँग म कुरा गर्न गइरहेको छु। हजुर नमस्कार, तपाईँको नाम भनिदिनुहोस्।
मेरो चुरन खत्री।
तपाईँ यो स्थानमा आउनुभएको छ, यहाँ धेरै फोहोर छ। यो फोहोर जुन सङ्कलन गरिएको छैन अथवा यहाँबाट सङ्कलन गरेर जलाइएको छैन अथवा कुनै खाडलमा लिएर फालिएको छैन, यो फोहोरले के गर्ला? यहाँ समस्या के ल्याउला?
समस्या फोहोरले त भविष्यमा बाधा गर्छ। अब के गर्ने, अब स्थानीय सरकारले गर्नुपर्ने गरेन।
यसले धेरै बाधा गर्छ भन्नुहुन्छ भने अझ बोतलहरू धेरै छन्, यसले झन् कति क्षति गर्ला?
बोतल छन् रक्सी नबेच्ने भन्दा रक्सी बेच्ने बोतल पल्टिआएन। अनि अब के गर्ने, यस्तै छ हेर्नुहोस्।
यो किन रक्सी नबेच्ने भनेर एउटा प्रतिबन्ध लगाउने? अनि यहाँ मेलामा हेर्नुहुन्छ भने त्यहाँनिर पुरा बेरका थुप्रा, खाएका बेरका बोतलका थुप्राहरू छन्।
पक्की पनि छैन, सिसी हेर्नु पुरा ढाङ, त्यो ढाङमा सबै हो। अनि अब के कुरा गर्ने, एउटा काम गर्ने एउटा भन्ने
यहाँ यस्तो छैन। हेर्नुहोस्, यी बिजुलीका पोलमा तारहरू झुन्डिरहेका छन्। भोलि तपाईँका बच्चा बच्ची अथवा हामी कोहीका बच्चा बच्ची आयो भने यहाँको अवस्था के होला?
पुरा भयो। अब त के हेर्ने, मान्छे अब मरेपछि के गर्नुपर्छ, बरु पहिले क्षति हुन्छ,
यो क्षति हुन सक्छ, यहाँ मान्छे मर्न सक्छन्, लालाबाला मर्न सक्छन्।
पहिले गर्नु पऱ्यो वर्तमान।
त्यस कारणले अब यो क्षतिबाट बच्नको लागि के भन्नुहुन्छ र अथवा कसलाई हारगुहार गर्नुहुन्छ?
छिटोभन्दा छिटो गर्नु पऱ्यो गाउँपालिकाले,
गाउँपालिका अथवा स्थानीय सरकारले छिटोभन्दा छिटो गरिदिनु पर्यो भन्नुभयो होइन?
त्यही हो।
धन्यवाद। हामीसँग पनि यहाँका स्थानीय व्यक्ति जो कि अलि वृद्ध, उहाँहरूले भनिसक्नु भएको छ यो छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ। यदि व्यवस्थापन गरिएन भने यहाँ ठुलो क्षति पुग्नेछ।
क्षति कसले भयो,
त्यस कारणले त्यो क्षति कसले लिने, भोलि गएर पक्कै पनि स्थानीय सरकारले लिनुपर्छ भन्ने कुराको पनि उहाँहरूले सन्देश दिन खोज्नु भएको छ। दर्शकबिन, यतिखेर तपाईँहरूलाई यो भिडियो बनाएर त पक्कै कोही कसैलाई अप्ठ्यारो पर्न सक्छ, तर पनि एउटा सामाजिक रूपमा अथवा यहाँको स्थानीय वासीहरूलाई भोलि क्षतिबाट रोक्नको लागि हामीले यो भिडियो बनाइरहेका छौँ।
तुरन्त छिटोभन्दा छिटो यो वार्ड अध्यक्षले यो पहल गर्नुपर्छ। यदि नगरे,
सिधै राइट
यदि यो पहल गरिएन भने के भन्नुहुन्छ उहाँलाई?
यदि पहल गऱ्यो भने वार्डै हेर्न पनि जान सक्नु पर्यो। हामीहरू सब जम्मा भएर
तपाईँहरू वाडा घेराउ गर्नको लागि पनि तयार हुनुहुन्छ?
तयार हुनु पर्यो, सब जम्मा हुनु पर्यो, सब गर्नु पर्यो। यस्तो यो त देखा देखा यो दुनियाँ संसारले क्या भन्छ?
मान्छे मरेकै
हो,
बाहिरको आयो भने हेर्छौ भने के भनिदिएला, यो कस्तो व्यवस्थापन हो, कस्तो वार्ड हो, कस्तो
योभन्दा अघिल्लो वर्ष त त्यस्तो व्यवस्थापन फोहोर व्यवस्थापन गरेर गरिन्थ्यो नि होइन?
यो भएको थियो।
सब जलाएको थियो।
सब पुरा हामीले सब पर खाल्टामा सब खेरिएको थियो, सब जम्मा भएको थियो, सब खेरिसकेको थियो पहिला।
अहिले के भएर यसो भयो होला त? यो खास
अहिले यस्तो के भयो खै कुनै केही छैन, बाहिर
अहिले बाहिर ठेका दिने हो क्या?
बाहिर ठेक्का दिएको थियो यहाँ,
ठेक्का अहिले बाहिर ठेक्का गएको
बाहिर
ए बाहिर ठेक्का गएको थियो, त्यस कारणले गर्दा ऊ ठेकादार भाग्यो, यहाँ छोडिदियो।
कारण अब यो यस्तो त ठेकेदारलाई जिम्मा दिया हो कि अब हामी त कता ठेकेदारको जिम्मा हो भन्ने पनि सुन्छौँ कता कता है।
हो,
अहिले भुरिएका कुरा सुन्ने कुरो हो, अब कसले हामीलाई तत्काल हामी त सम्बन्धित मान्छे त कुरा भएन।
थाहा भएन। हजुर, हामीले त फोहोर मात्रै देख्यौँ, किन यस्तो भयो?
अब फोहोर यो किन यस्तो भयो, अहिले यस्तो किन यो व्यवस्था भएन भन्दाखेरि अब खै यो ठेकेदारको जिम्मा गरे के गरेर किन गरेन भन्छन्।
पुरो त यहीँ स्थानीय सरकारलाई आउँथ्यो,
अब यहाँ सुन्ने कसैले अब हो कि होइन हामीलाई थाहा छैन। तत्काल यो वार्ड अध्यक्षले यसको पहल गर्नै पर्छ भन्ने मेरो मान्यता हो।
निजो गर्नुपर्ने।
हस्, धन्यवाद।
नत्र भने यहाँका स्थानीयहरू बाध्य हुनेछन्।
जे पनि यहाँ त जे पनि हुनु सक्छ, बाध्य हुनुपर्ने बाध्यता अवस्था आइसकेको छ।
अब तारले छुएकै होइन।
धन्यवाद। दर्शकबिन, हामीले यहाँका स्थानीय व्यक्तिसँग यहाँ फोहोर भएको अवस्थालाई देखाएर हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँको फोहोर छिटोभन्दा छिटो व्यवस्थापन नभएमा वाडा घेराउ हुनसक्छ र आन्दोलन हुनसक्छ, हरेक किसिमका क्रियाकलापहरू हुन सक्छन् भन्ने कुरा हामीलाई गर्नुभएको छ। दर्शकबिन, यतिखेर म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै, यहाँ भइरहेको फोहोरलाई देखाउँदै अहिले म शारदा खबरबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार।